जानु पऱ्यो, म लगिन जाने।
ल ल गाइज, आज हाम्रो साथी क्रोएसियाबाट नेपाल प्रस्थान गर्दैछन्।
हो हो, ए क्रोसिया
अब
युरोप हिँड्नु आँट्यो है नेपाल।
नेपाल जानको लागि अब कपडा लगाउँदै तयारीमा। उहाँको घर चाहिँ नेपालको ताप्लेजुङ जिल्लामा पर्छ। उहाँको अहिले जुन भाइरल भइरहेको छ पाथिभरा मुकुलुङ।
त्यो मुकुलुङ त्यहाँ थामेनन्, त्यही भएर म जानु आँटेको है त्यहाँ लफडा गर्न। अब
मुकु
त्यहाँ अब लिम्बूले सकेन मै लिम्बू उत्रेँ।
उहाँको हो।
अब
फेरि जानलाई पनि धेरै दिन लाग्छ। कति दिन लाग्छ अरे रामकुमार त्यहाँ पुग्नु?
3 दिन 4 दिन लाग्छ, म आइपुगेँ अब पक पक।
फर्केर चाहिँ आउनु है दाइ है। त्यहाँ फेरि घटनामा चाहिँ तपाईँ सामेल नहुनु।
पक पक भनिरहेको छु।
त्यो अस्ति किने गुलेले यसो दिएर आउनु, आफू चाहिँ नहान्नु के है।
ल ल ल, पक पक भनिरहेको छु।
यत्तिको मान्छे त 10-12 जना त।
ल
जान्छ ओह्रालो।
कति समयपछि जाँदै हुनुहुन्छ नेपाल?
15 महिनामा यो लफडा गर्दा उठिहालेँ म। अब
यो मुकुलुङले गर्दा झ्याउ भयो होइन?
अहिले नथाम्ने भयो, अब गइहालेँ। कुट्दै खाने भयो जान। त्यस्तो नि यो कोटै अहिले बेचिन्छ
ए लगेज यसरी छ। लगेज लाने कुरो त खासै केही हुँदैन। यो युरोपबाट महँगो, सबै युरोमा किन्न पर्दा लास्टै महँगो जस्तो लाग्दो रहेछ हामीलाई। महँगो पनि हुन्छ, लान त खासै लाँदैन। चक्लेट अलिकति किन्नु भएको होइन?
चक्लेट 5 केजी किनेको छु, अनि यहाँको कुरोजहरू किनिदिएको छु।
अरू सामान त खासै केही छैन नि, आफूले उतार ल्याए सामान लैजानु खोज्नु भयो होइन?
त्यही हो, गाडीको फर्काउने
लगेज त एक युरोपबाटै गएको जस्तो देखिने भयो त यार, दुई दुईवटा लगेज उत्पातै भए जस्तो हुने भयो नि त होइन?
बाधै भयो क्या। यो मलाई एउटा दिन्छ होला नि एउटा, thank you.
अब हामी चाहिँ साथीलाई यसो एयरपोर्टसम्म बिदाई गर्नको लागि निस्किन लाग्यौँ।
यो सेन्ट पनि हानौँ, युरोपियन सेन्ट पलाक पलाक गरेर।
कस्तो फिलिङ भइरह त?
यहाँ पाथिभरा मुकुलुङमा सकिन त्यो जरुर भइरहेको।
ल यसरी अब लगेज लिएर हामी साथीहरू चाहिँ अब बिदाई गर्दैछौँ। आज पानी परे साइत परे भन्छन्, पानी पऱ्यो भने साइत पर्छ भन्छन् नि, पानी नै हल्का परेको छ।
कहाँनिर जाने रहेछ?
ल हेर्नुहोस् है साथी हो, नेपाल हो, क्रोएसियाबाट नेपाल जाँदै छुट्टीमा ट्याक्क लगेज लोड गर्यो मान्छेले।
तल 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 जाने मान्छे मोट्यो फेरि, जाने मान्छे मोट्यो फेरि।
बस्नु नि ल।
ल
मोबाइल भेट्नु बस्नु बस्नु भाइ, बस्नु बस्नु।
ल हामी गाडीमा बस्यो।
हेलो हेलो हेलो,
अब यहाँ एकछिन चढेर गर्नुपर्छ।
हेलो।
ए कुस्ती Why don't have why no no खाना फोटो हान्ने भन्छ यो।
All guys.
ल
ल हान्नु ल फोटो
आउनु आउनु, भिडियो गर्दैछु मैले।
हो।
ल फाइनल्ली हामी ठ्याक्कै एयरपोर्टमा आइपुग्यो, जाग्रेबिया एयरपोर्टमा। ऊ उहाँ साथीलाई पुर्याउनुको लागि फेरि देखिएको जाग्रेबिया एयरपोर्ट हो यो। अब तपाईँलाई साथी पुर्याउन आउँदा कस्तो फिलिङ भइरहेको त?
एकदम राम्रो दामी भएको छ,
आफू नि जान पाए हुन्थ्यो जस्तो लागेन?
लागिरहेछ नि, किन नलाग्नु एकदम।
हो? कहिले जाने सोचमा हुनुहुन्छ तपाईँ?
अब ठ्याक्कै दसैँमा जाने।
हो? कति भयो आउनु भयो अरे तपाईँ?
म भयो 6 महिना भयो
ए ल ठिक छ, अब दसैँमा जाने होइन त?
दसैँमा जाने।
दाजुभाइ एकदम काइदो तरिकाले जाने।
दाजु तपाईँ र म सँगै जाने। अब
ल ल ल हामी सँगै जाउँला दसैँमा। हामी नि यसरी नै अब एयरपोर्टमा आएर एकदम आफ्नो जन्मभूमि जान पाउँदा खुसी मनाउँदै रमाइलो मनाउँदै हामी पनि जान्छौँ।
रमाइलो लाग्छ नि।
कता गयो त्यो साथीहरू?
फोटो हान्दै बसेको छ क्या त्यहाँ?
फोटो हाने होला। यो जाग्रेबको इन्टरनेसनल एयरपोर्ट, यहाँको राजधानी, क्रोएसियाको राजधानी।
कहाँ तिनीहरू खै?
फोटो हान्दै होला। ओ आइपुग्यो। ल ल
एक मिनट।
फोटो पहिला आन एउटा।
ल हामी अब साथीलाई छोड्दैछौँ यहाँबाट।
ल है गइयो।
ल
ल साथी ल जागरुक ल हस् त।
ल राम्रोसँग जानुहोस्। ल शुभ यात्रा। ल
ल ल्याउ न ऊ यहाँ कहाँबाट
ल हिँड्नुहोस्, अलि उतासम्म हिँड्नु।
अब आउनु त भइसक्यो, तपाईँले छिटो गर्नु।
कताबाट जाने? यताबाट जाउँ। जाउँ न ऊ दाइलोसम्म।
खेत मिन्यो त लुगा मिन्यो त भने सल्लाह होइन।
यो मुजी त कुकुर मार्नु ल्याए जस्तो म त पुरिरहेको, कुकुर फ्याँक्नु आए जस्तो पचाउँछ भनेर कुकुरहरू फ्याँक्दैन हो त्यस्तै।
अब हामी पनि अब केही समयपछि यसरी नै लगेज घिसार्दै एयरपोर्टमा आइन पाइन्छ भनेर।
यसो नि हेर, अप्ठ्यारो छ नि गएर।
काम नदिने हो।
म त यसबाट छोटो भयो भने नि यहाँ खुट्टा मात्रै हाने हाने गर्छु।
त्यो अलिक ठुलो यहाँ अन्त अझ
एउटा फोटो हानिदिनु दाइ, भिडियो बनाउँदै हो।
अहिले फर्किसिहालौँला नि त, हुन्न?
पागल उत्तल छ है।
कहाँ?
ए भयो छोरा, ए बोलाइले ल
ल जाउँ, ल यताबाट क्रस गरेर जाऊँ ल। बोला, हामीलाई छोड्न आएको गाडी ड्राइभरले बोलाइरह ढिलो गरिस भनेर।